आज म हजुरहरूको लागि होस्टेल 3 को रिभ्यू ल्याएर आएको छु र यसबाट जुन किसिमको एक्सपेक्टेसन थियो होस्टेल 1 होस्टेल 2 हेर्दाखेरि त्यो एक्सपेक्टेसन चाहिँ मेरो चकनाचुर नै भएको छ त नभनौँ, तर अलिकति थोरै कम भएको छ। हुन त अब पहिलाका फिल्महरू हेर्दाखेरि जुन किसिमको मजा आउँथ्यो त्यस्तो चाहिँ अहिले मजा आउन्न होइन। पहिलाका हामी तीन भाइ, हामी के के फिल्महरू हुन् त्योमा चाहिँ छुट्टै मजा आउँथ्यो होइन, यत्रो सानो ट्याबवाला मोबाइलमा हेर्दाखेरि। तर अहिलेको फिल्महरूमा चाहिँ त्यो किसिमको मजा आउन्न, त्यो किसिमको कमेडी पनि लाग्दैन। होस्टेल 1मा अनमोल केसी यताउति केटाहरू होइन, त्यो किसिमको ग्याङ फाइट अनि होस्टेलको वार्डेन भनेर जुन किसिमको होस्टेलभित्रकै कहानी थियो त्यस्तै खाले केही हुन्छ कि भन्ने सोचेको थिएँ होस्टेल 3मा, तर त्यो चाहिँ थिएन यसमा, अफसोस। र यसमा चाहिँ अरू नै कुनै कहानी एकदम होस्टेल लगभग फिल्मको आधासम्म चाहिँ होस्टेलभित्रको कुराहरू नै देखाइन्छ यसमा होइन। यताउति अलिअलि नर्मल कुराहरू त्यति धेरै होइन, लभहरू अनि फ्रेन्डसिपको कुराहरू मात्रै देखाइन्छ। तर जुन किसिमले होस्टेल 1मा देखाइन्थ्यो नि त्यो किसिमको केटाहरूको लडाइँ चलिरहेको छ नि एकदम रियालिटीसँग म्याच खाने किसिमको, त्यो चाहिँ थिएन होस्टेल 3मा। त्यसले चाहिँ मलाई अलिकति एक्सपेक्टेसन डाउन गराएको थियो। तर पनि फिल्मको कहानी चाहिँ अलिकति त्यस्तो नराम्रै भन्न चाहिँ मिल्दैन होइन। वान टाइम वाच, एकपटक चाहिँ हेर्नै पर्ने जस्तो फिल्म चाहिँ रहेको छ यो होइन। लास्टमा चाहिँ हामीलाई सस्पेन्स चाहिँ यसरी खुटकुट्ती भरेर दिएको छ, दुई तिन सस्पेन्स आउँछन् कि हामीलाई हेर्दा दिमागै खराब हुने टाइपको पनि सस्पेन्स आउँछ लास्टमा चाहिँ होइन। त्यो चाहिँ अलिकति लास्टमै छ, तर त्यहाँ बेलासम्म चाहिँ फिल्मको कहानी यस्तै लैते लैते पारामा एकदम तानेर लगेको जस्तो लाग्छ होइन। त्यही पनि फिल्म चाहिँ वान टाइम वाच, एकपटक हेर्नुपर्ने जस्तो चाहिँ फिल्म छ यो। र यसमा चाहिँ पुल बोय, माग्ने बुढाको छोरो, अनि पछि हाम्रो एउटा रिग्रेट भयो होला नि तँलाई भन्नेवाला युट्युबर, यिनीहरूको पनि एक्टिङ रहेको छ। अझै एउटा अर्को हिरो पनि, मेन हिरोको पनि रहेको छ एक्टिङ। र यसको कहानीको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले हेरेर बताउनु होला। त्यही नै हो, फिल्म चाहिँ 2 घन्टा 40 मिनट जतिको छ, धेरै नै तन्काइएको छ फिल्मको स्टोरी चाहिँ अलिकति नर्मल रूपमा पनि देखाउन सकिन्थ्यो, अलिकति अरू होस्टेलभित्रका केही गतिविधिहरूलाई पनि अलिक देखाउन सकिन्थ्यो, तर त्यो चाहिँ देखाइएन होइन। मलाई चाहिँ त्यसको एकदमै अलिकति के भन्छ, त्यसको अलिकति खेद रहेको छ, अलिकति दुःख लागेको छ त्यो कुरामा चाहिँ। तर पनि फिल्म वान टाइममा चाहिँ एकपटक चाहिँ हेर्नुपर्ने जस्तो देखिन्छ। आजको लागि यति नै गरौँ, हेर्दै गर्नुहोला, धन्यवाद।